कञ्चिरा खोला, गिदिरी खोला पनि भन्छ यसलाई। हामी चाहिँ ट्याक्कै अगाडि पुलबाट सकिएर बाटो सकिएर यो ट्याक्कै अगाडि पुलबाट सकिएर बाटो घुम्दै जाँदाखेरि आज म यहाँ आइपुगेको छु। यहाँनिर अगाडि नमस्ते, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला तपाईँहरू। आज चाहिँ म बेलाका नगरपालिका उदयपुर खरबनी, यो यतातिर ब्याकग्राउन्डमा देखिएको मेरो होइन पछाडि देखिएको खोला खोल्सीहरू, यो चाहिँ खरबनी खोला। अहिलेसम्म हेर्नु न पानी पनि देखिन्छ क्या यहाँनिर। यो मौसम चाहिँ सुक्खा मौसम छ। अब यो पुस महिनाको आज 3 गते एकदमै राम्रो लागेर तपाईँहरूलाई पनि भिडियो कैद गर्दैछु। अब तपाईँहरूलाई आज चाहिँ सिकारमाडीसम्मको वडा नम्बर 5 खरबनी र सिकारमाडीको भिडियो कैद गर्दैछु, तपाईँहरूलाई सम्प्रेषण गर्नेछु। फेरि भिडियो कैद गर्दै यता अगाडिको खोला के खोला पो थियो, कञ्चेरा खोला होइन, कञ्चेरा खोलाबाट चाहिँ म अगाडि बढेर अनि अहिले चाहिँ हाम्रो यो भुतिया दह जाने लोकेसन चौबाटोमा छु अहिले। यता उँधो भने सुपाडे पनि जान सकिन्छ यो बाटो चाहिँ होइन। अनि यता अहिले चाहिँ म फेरि यता गएर आएको। यो बाटो चाहिँ भुतिया दह यहाँ देख्न सकिन्छ यो बोर्डमा भुतिया दह जाने बाटो भनेर यहाँनिर लेखाएको छ। यसरी गइन्छ भुतिया दह, यसरी देख्नुभयो होला। म चाहिँ यताबाट आएको। अनि अब तपाईँहरूले यो भिडियोलाई प्लस गर्दै जाँदाखेरि म ठ्याक्कैसँगले यस्तो पारिलो घाम लागिरहेछ अहिले 8 बजेको टाइममा, 8:30 बजी जति भयो। अनि ल है तपाईँहरूलाई फेरि अरू पनि भिडियो प्लस गर्दै जानेछु। जताततै सुविधा छ यहाँ। अहिले फेरि खरबनीकै लोकेसन, यो चोकको नाम चाहिँ छैन। यता उँधो सुपाडेतिर जाने बाटो, यता पारी डाँडा गाउँ जाने बाटो, यो चाहिँ यता अगाडि यता मासतिर चाहिँ गाउँतिर पस्ने बाटो छ। यहाँबाट बाटै बाटो छ। तपाईँहरू आउनुभयो भने यहाँ बाटोमा झुक्किन सक्नुहुन्छ गाउँमा सोध्दै। यतातिर भुतिया दह जाने बाटो यतातिर। यता चाहिँ अब हामी सिकारमाडीतिर लाग्दैछौँ। खरबनीको चोकमा छौँ हामी चाहिँ अहिले। यो बौद्ध स्तूपा पनि रहेछ एकदमै यहाँनिर चाहिँ सानो चिटिक्क परेको। यतातिर चाहिँ बौद्ध धर्मावलम्बीको चाहिँ स्तूपा पनि रहेछ। यहाँ चाहिँ चौबाटो जस्तै छ, एकदम चोक यो चाहिँ। यहाँबाट चारैतिर बाटो भएको, गाउँले जनजीवन एकदमै रमाइलो शान्त तरिकाको। यता मासतिर अब गाउँ धेरै ठुलो छ, सिकारमाडी जाने बाटो यता, र यहाँबाट चाहिँ धेरै ठाउँ बाटोहरू पुगिन्छ। एकदमै रमाइलो छ है यहाँ चाहिँ। तपाईँहरू आउनुभयो भने एकदमै होइन, यति खाली समय छ भने तपाईँहरू आएर भिजिट गर्न सक्नुहुन्छ। यहाँ हामी कञ्चिरा खोला, गिदिरी खोला पनि भन्छ यसलाई। हामी चाहिँ यहाँनिर यो पुलमा छौँ। गिदिरी खोला पुल लम्बाइ 72 मिटर 5 मिटर रहेछ। यो चाहिँ स्थापना सङ्ख्या 3। अहिले चाहिँ खोला सुक्खा छ, बर्खामा चाहिँ धेरै भयङ्कर खोला बग्छ। यहाँ माथि देखिएका जङ्गलबाट बगेर आउने खोला यिनीहरू, यो खोला चाहिँ। अनि पारी खरबनी भइहाल्यो। यता चाहिँ सिकारमाडी पसिसक्यौँ अब यो पुलबाट। म यताबाट आएको। यो पुल चाहिँ लगभग 3-4 वर्ष भइसक्यो बनेको। अनि अलिकति चाहिँ राम्रो बाटो देखिन्छ, तर गाडीमा चाहिँ 2 मिनट हुनु बित्तिकै 2 मिनट कुदिँदैन यो बाटोमा, थोरै पिच छ, एकदम रमाइलो छ। पर देखिएको त्यो घरहरूसम्म छ यो बाटो चाहिँ, पिच बाटो। यो बाटो चाहिँ तपाईँको उता पनि छैन पिच, पारी यता पछाडि पनि पिच छैन अगाडि गएपछि। यो चाहिँ थोरै आहा कति राम्रो जस्तो बनाइएको छ, तर अगाडि चाहिँ कुन साल बन्छ त्यो बाटो चाहिँ थाहा छैन। यो बाटो चाहिँ यस्तो खालको बाटो छ। पछाडि बाइक पनि आउँदैछ, बाइक आयो बाइक आयो। अनि यस्तो खालको चाहिँ यता उँधो फेरि अर्को बाटो छ। यो पर देखिएको, उता अगाडि देखिएको यो जङ्गलको कापै काप किनारै किनार छेउ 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 बाटो छ। तल हाइवे भेटिन्छ तल गएपछि। अनि यता उता गाउँतिर छिरेपछि अर्कै बाटो छ। यो बाटो चाहिँ यो खालको बाटो छ। ट्याक्कै अगाडि पुलबाट सकिएर बाटो सकिएर यो ओह्रालो अलिकति देखिएको।
यता कच्ची बाटो छ, अब यता उँधो पनि कच्ची बाटो, अगाडि शिव मन्दिर देखिन्छ तलतिर। शिव मन्दिर चाहिँ शिवलाई मान्ने टाइममा चाहिँ यो मन्दिर झकीझका हुन्छ। यहाँनिर अब शिवलाई मान्ने धर्मावलम्बीहरू चाहिँ आएर पूजाआजा गर्नुहुन्छ यहाँ तल देखिएको मन्दिरमा। अब हामी यता जाने हो। तपाईँहरू यता हेर्नु त, सबैजना यता हेर्नु त एकचोटि। ए नानीहरू यता हेर्नु त, यता स्कुल हिँडेको हो, सबैले हाई गरिदिनु। बाई होइन हाई, यता फर्केर हो। ओहो ए भाइहरू लजालु रहेछ। ल हामी चाहिँ अहिले सिकारमाडीको बरपिपल भएको फेदमा छौँ। हेलो भनेर पनि भनेनन् मलाई, ठिकै छ, केही छैन। यहाँको चाहिँ चौतारा पनि छ, अनि यता अगाडि खेतहरू तोरी छरिएको खेतीयोग्य खेतहरू रहेछन् यतातिर पनि। तपाईँहरू चाहिँ आज चाहिँ तपाईँहरूलाई बेलका नगरपालिकाको 5 वटाको चाहिँ मोटामोटी जग्गाहरूलाई चाहिँ भिडियोमा कैद गरेर तपाईँहरूलाई सम्प्रेषण गर्दैछु मैले। घुम्दै जाँदाखेरि आज म यहाँ आइपुगेको छु। यहाँनिर अगाडि बृहत् दोकान छ, भयङ्कर यहाँको दोकान चाहिँ। यता पारीको हुर्दुङ्गे सबै बन्ठुवा अनि देउराजे सबैतिरको मान्छे चाहिँ आएर यो दोकानबाट सामान लानुहुन्छ। निकै ठुलो दोकान छ यहाँनिर चाहिँ। म खासमा यताबाट आएको, अनि अब म यता जाने हो, म बेल्टार हिँडेको। आज चाहिँ बेलुका नम्बर 5 सिकारमाडीमा चाहिँ भिडियो कैद गर्न पुगेँ। आज तपाईँहरूलाई बेलुका वडा नम्बर 5 उदयपुर जिल्ला होइन, बेलुका नगरपालिका वार्ड नम्बर 5 को चाहिँ सबै भिडियो कैद मुख्य मुख्य ठाउँहरूको चाहिँ सम्प्रेषण गर्दैछु। बाटोहरू होइन, खोला नाला पुलहरू चाहिँ देखाएर तपाईँहरूलाई आज मनोरञ्जन दिलाउँदैछु। यो बाटो र यो बाटो माथि गएर जोइन हुन्छ। अनि यता माथितिर चाहिँ यो माथि देखिएको चाहिँ चौडण्डी दरबार एरिया हो। त्यहाँबाट त्यो कटेर गएर चाहिँ खोटाङ जिल्ला र भोजपुर जिल्ला जोडिन्छ। रानीटार जाने बाटो पनि यही हो। र यता अगाडि देखिएको फुटबल ग्राउन्ड छ। अब हामी यहाँबाट यो जङ्गल पारी चाहिँ चौडे नगरपालिका 3 मा पुग्छौँ। यो बाटो चाहिँ यहाँबाट तपाईँहरूले चाहिँ यो ठाउँमा ठ्याक्कै यो ठाउँमा आइपुग्नु भयो भने नझोकिनु होला। यो बाटो र यो बाटो दुइटै बाटो माथितिर गएर जोडिन्छ। तपाईँहरू चाहिँ नझोकिनु होला। कतैबाट यो भिडियो कसरी केही कतङ्गाल तपाईँहरू चाहिँ मेरो युट्युब च्यानलबाट चाहिँ यो भिडियो देख्नुभयो भने, तपाईँहरू नयाँ कोही आउनुभयो भने यो ठाउँमा नझुक्किनु होला। र आज चाहिँ तपाईँहरूसँग एउटा बेलुका नगरपालिकाको चाहिँ वार्ड नम्बर 5 सिकारमाडी र खरबनीको भिडियो कैद गरेर आज यो भिडियोलाई तपाईँहरूले चाहिँ माया गरिदिनुहुन्छ भन्ने म अपेक्षाका साथ आजलाई भिडियोबाट बिट मार्दैछु। भिडियोलाई माया गरिदिनु होला, एकदेखि अर्कोसम्म पुऱ्याइदिनु होला, साथ सपोर्ट दिनु होला है। म यो भन्दै तपाईँहरूसँग म छुट्टिने छु। नमस्ते,